हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँलाई यस्तो हामीले स्कर्ट ल्याएको होइन, स्कर्ट ल्याएको होइन हामीले, तपाईँको मात्रै हुन्छ कुरा।
विश्व समुदाय सूचीमा आगो लाउनु पाउँछ सबैले।
आगलागी गर्न पाइन्छ, थाहा हुँदैन।
केपी ओली प्रचण्ड सुन्नुहोस्, धेरै भइसक्यो। यस्तै भने आदिवासी जनजाति मधेसीहरूले जुबान होइन तिमीहरूको कलेजो छिनिदिन्छ, मुटु छिनिदिन्छ। प्रशासनका मान्छेहरूले म दाङ जिल्लाको सुरेन्द्र चौधरी त्यहाँको सिडिओलाई भनिदिनुहोस्, आज दाङका थारूहरूले हामी यो संविधान मान्दैनौँ भनेर आफ्नो मौलिक अधिकार, आफ्नो राजनीतिक अधिकार, आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर बोल्दा खस्दाखेरि, आफ्नो कार्यक्रम गर्दाखेरि शान्तिपूर्ण जुलुसमा 6 जनालाई अहिले अरेस्ट गरिएको छ दाङको देउखुरीमा।
आज संविधान दिवस होइन। यो संविधान जबसम्म सबै नेपाली जनताले अपनत्व गर्न सक्दैन, सबै नेपाली जनताले स्वीकार गर्न सक्दैन, तबसम्म हामी संविधान दिवस मनाउँदैनौँ।
प्रशासनका मान्छेहरू, केपी ओलीका एजेन्टहरू 2 घन्टाभित्रमा दाङ देउखुरीका 6 जनालाई अरेस्ट गरिएको छ। खोलिएन भने त्यहाँको पुलिस प्रशासनको चौकी जति छन् त्यसको जिम्मा लिनुपर्छ, लिनुहोस्। थारूको रगतले लेखिएको संविधानलाई हामी कसरी मान्न सक्छौँ? मधेसीलाई गोली ठोकिन्छ, जनजातिहरूलाई गोली ठोकिन्छ, दलितहरूमाथि लाठी बर्साइन्छ र भन्छ यो संविधान मान। हामी कसरी मान्छौँ? भन्नु साथीहरू, यो देशका शासकहरूलाई भन्नुहोस्, हामी जान दे देंगे नहीं मानेंगे भन्नुहोस्। मधेसका साथीहरू नहीं मानेंगे भन्नुहोस्, जुबान छिन लेंगे भन्नुहोस्। कति बज्यो साथीहरू? 5 भोलिको बेलुकाको 5 बजेसम्म हामी चुनौतीका साथ भन्छौँ, उहाँहरूलाई रिहा गरिएन भने दाङको देउखुरीको जिल्लाको जति ठाउँमा प्रशासनका यो देशका शासकहरूको एजेन्टहरूको पुलिस चौकी छ, उठेर जाओस्, होइन भने त्यसको जिम्मेवारी यही सरकारले लियोस्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
प्रशासनका मान्छेहरूले म दाङ जिल्लाको सुरेन्द्र चौधरी त्यहाँको सिडिओलाई भनिदिनुहोस्, आज दाङका थारूहरूले हामी यो संविधान मान्दैनौँ भनेर आफ्नो मौलिक अधिकार, आफ्नो राजनीतिक अधिकार, आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर बोल्दा खस्दाखेरि, आफ्नो कार्यक्रम गर्दाखेरि शान्तिपूर्ण जुलुसमा 6 जनालाई अहिले अरेस्ट गरिएको छ दाङको देउखुरीमा। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। र भनिदिनुहोस् प्रशासनका मान्छेहरू, केपी ओलीका एजेन्टहरू 2 घन्टाभित्रमा दाङ देउखुरीका 6 जनालाई अरेस्ट गरिएको छ। खोलिएन भने त्यहाँको पुलिस प्रशासनको चौकी जति छन् त्यसको जिम्मा लिनुपर्छ, लिनुहोस्। 24 घन्टा अहिले 6 बज्दै होला। कति बज्यो साथीहरू? 5। भोलिको बेलुकाको 5 बजेसम्म हामी चुनौतीका साथ भन्छौँ, उहाँहरूलाई रिहा गरिएन भने दाङको देउखुरीको जिल्लाको जति ठाउँमा प्रशासनका यो देशका शासकहरूको एजेन्टहरूको पुलिस चौकी छ, उठेर जाओस्, होइन भने त्यसको जिम्मेवारी यही सरकारले लियोस्, होइन भने तुरुन्त रिहा गरियोस्। यो हाम्रो माग हो। थारूको रगतले लेखिएको संविधानलाई हामी कसरी मान्न सक्छौँ? मधेसीलाई गोली ठोकिन्छ, जनजातिहरूलाई गोली ठोकिन्छ, दलितहरूमाथि लाठी बर्साइन्छ र भन्छ यो संविधान मान। हामी कसरी मान्छौँ? भन्नु साथीहरू, यो देशका शासकहरूलाई भन्नुहोस्, हामी जान दे देंगे नहीं मानेंगे भन्नुहोस्। मधेसका साथीहरू नहीं मानेंगे भन्नुहोस्, जुबान छिन लेंगे भन्नुहोस्। तपाईँका नेताहरूलाई भन्नुहोस्, उपेन्द्र यादवलाई पनि भन्नुहोस्, जुबान छिन लेंगे खबरदार, संविधानको कालो दिवसको दिनमा यसको कर लेंगे भनेर भन्नुहोस्। केपी ओली प्रचण्ड सुन्नुहोस्, धेरै भइसक्यो। यस्तै भने आदिवासी जनजाति मधेसीहरूले जुबान होइन तिमीहरूको कलेजो छिनिदिन्छ, मुटु छिनिदिन्छ। यो पनि भन्छु।
हामी। त्यस कारणले यो हामी जागिसक्यौँ। यति हामी जति भिड छ देखेर तपाईँहरूले हिम्मत नहार्नुहोस्। यो आन्दोलन सुरु भइसक्यो, अब युद्ध छेड्न बाँकी छ। यो युद्ध जुन दिन सुरु हुन्छ, हिमाल पहाड तराईबाट सुरु हुन्छ। त्यसपछि 10 वर्षको जनयुद्ध झेल्नलाई यो देशका शासकहरूलाई गाह्रो भयो। 10 दिन यो आन्दोलनको यो युद्धलाई झेल्न सक्दैन। यो हामी दावाका साथ चुनौती दिन्छौँ यो देशका शासकहरूलाई। साथीहरू, यो संविधान हामी मान्दैनौँ। यो कालो संविधान हो, यो रगतले लेखिएको संविधान हो। त्यस कारणले यो संविधानको हामी विरोध गर्छौँ। र फेरि म भन्छु, दाङ जिल्लाको जति पनि मान्छेलाई थुनिएको छ यथाशीघ्र रिहा गरियोस्। 24 घन्टा अल्टिमेटम हो। 24 घन्टाभित्रमा अरेस्ट गरिएको साथीहरूलाई छोडिएन भने त्यहाँको पुलिस चौकी हटाइहाल्नुहोस्, होइन भने त्यसको जिम्मेवारी तपाईँ आफै लिनुहोस्।
हाम्रो विरुद्धमा जारी भयो, मधेसीको विरुद्धमा भयो, जनजाति दलितको विरुद्धमा भयो, मुस्लिमको विरुद्धमा भयो। त्यसैले हामी विरुद्धमा जारी भएको संविधान हामी मान्न सक्दैनौँ, हामी स्वीकार गर्न सक्दैनौँ, हामी दीपावली गर्न सक्दैनौँ। त्यसकारण गर्दाखेरि दीपावलीको विरुद्धमा हामीले 7 बजेदेखि 7:30 बजेसम्म देशैभरि ब्ल्याक आउट गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम सफल बनाउनको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, हाम्रो कार्यक्रम देशैभरि छ। हाम्रो कार्यक्रम यो देशमा मात्रै होइन, हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आजको दिनलाई कालो दिनको रूपमा, सङ्घर्षको दिनको रूपमा हामीले चाहिँ यो दिवस चाहिँ सङ्घर्षको रूपमा मनाइराखेका छौँ साथीहरू। त्यसैले म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्छु कि आज संविधान दिवस होइन। यो संविधान जबसम्म सबै नेपाली जनताले अपनत्व गर्न सक्दैन, सबै नेपाली जनताले स्वीकार गर्न सक्दैन, तबसम्म हामी संविधान दिवस मनाउँदैनौँ। त्यस कारण गर्दाखेरि सरकारलाई हाम्रो आग्रह के हो भने सरकारले बेरैमा सचेत भएर, संयम भएर उत्पीडित जनताको अधिकारलाई चाहिँ यो संविधानमा लिपिबद्ध गराउनु पर्यो, लेखाउनु पर्यो। यहाँ चाहिँ विभिन्न धारा उपधाराहरू हाम्रा विरुद्धमा छन्, त्यो धारा उपधाराहरू खारेज गरिनु पर्यो र जहिलेसम्म खारेज हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। हामी संविधान मान्ने पक्षमा छैनौँ साथीहरू। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यदि यो सरकारले संविधान संशोधन गरेन भने यो सरकारलाई ठुलो महँगो पर्न सक्छ, यो सरकारलाई ठुलो चुनौती हुन सक्छ, यो सरकारलाई यो संविधान ठुलो खर्चिलो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन आजमा मात्रै होइन, हामीले हिजो पनि आन्दोलन गरेका थियौँ, आज पनि गर्दैछौँ र हामी भोलि पनि आन्दोलन गर्छौँ साथीहरू। यो देशले, यहाँका शासकहरूले एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै भेष लगाउनेहरूको मात्रै देश बनाउन खोजिराखेको छ। त्यसैले हामीले भनेका छौँ कि यहाँ चाहिँ विभिन्न जात जातिहरू छन्, विभिन्न भाषाभाषीहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्, विभिन्न संस्कृति मान्नेहरू छन्, विभिन्न भेष लगाउनेहरू छन्। त्यस कारणले गर्दाखेरि यो सबैको देश बनाउनु पर्यो। यो सबैको देश भयो भने मात्रै यो संविधान स्वीकार्य हुन सक्छ। यो सबै जसरी नेपाली समाज रङ्गिन छ, नेपाली समाज सभ्य छ, नेपाली समाज सुसज्जित छ, त्यही नेपाली समाज अनुसारको सिंहदरबार हुनु पर्यो। संविधान पनि त्यही नेपाली समाजको अनुसार हुनु पर्यो। अनि मात्रै हामी यो संविधान स्वीकार्छौँ, होइन भने हाम्रो लागि चाहिँ यही अवस्थामा यो संविधान स्वीकार्यवाला छैन साथीहरू। यो कुराहरू राख्दै म यहाँहरूलाई फेरि आग्रह गर्न चाहन्छु कि हामीले अब छिट्टै ठुलो आन्दोलन घोषणा गर्दैछौँ। यो देशले फेरि अर्को आन्दोलन मागिराखेको छ। हिजो हामीले राणाको विरुद्धमा लडेकै हो, हिजो हामी राजाको विरुद्धमा लडेकै हो, हिजो हामी चाहिँ तपाईँको चाहिँ यो निरङ्कुश राजा भन्यौँ, निरङ्कुश चाहिँ राणा भन्यौँ, यसको विरुद्धमा लड्दै गर्दाखेरि, उनीहरूको विरुद्धमा लड्दाखेरि, हामी बलिदानी दिँदै गर्दाखेरि चाहिँ फेरि अहिलेका शासकहरूले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीयता र यो समावेशी समानुपातिक सिद्धान्तको दुरुपयोग गरेर फेरि नेताहरू अहिले चाहिँ सामन्तवादी शासक बन्न खोज्दैछन्, निरङ्कुश बन्न खोज्दैछन्, सरकार प्रतिगामी बन्न खोज्दैछन्। त्यस कारणले गर्दाखेरि यो प्रतिगामी सरकारको, यो चाहिँ संविधानको खिलाफमा बनेको सरकार, यो नेपाली जनताको विरुद्धमा बनेको सरकारको विरुद्धमा हामी आन्दोलनको आँधी बेहोरी ल्याउने तयारी गर्दैछौँ साथीहरू। त्यसैले हामीले भन्यौँ, हिजो आन्दोलनहरू हुँदै गर्दाखेरि तपाईँको 7 साल होस् अथवा 17 साल होस् अथवा 36 साल होस् अथवा 46 साल होस् अथवा 52 सालको जनयुद्ध किन नहोस् अथवा 65-63 को जनआन्दोलन किन नहोस्, अब त्यस्तै खाले संयुक्त जनआन्दोलन हुँदैछ साथीहरू। किनभने यदि नेपाली जनताको अधिकारलाई सुनिश्चित गराउन चाहेन भने, शासकहरूले अधिकार दिलाउन चाहेन भने, सबै संस्कृति, सबै भाषा, सबै भेषहरूलाई सम्मान गर्न सकेन भने साथीहरू, फेरि यो सरकारले, यो अहिलेको राजनीतिक पार्टीले यो बनाएको संविधान चाहिँ दिगो हुन सक्दैन, लामो हुन सक्दैन। त्यसकारणले हामीले बारम्बार भनेका छौँ कि यो संविधान उत्पीडित जनताहरूको विरुद्धमा जारी भयो, यो संविधान थारूको विरुद्धमा जारी भयो, मधेसी, दलित, मुस्लिम जनजातिहरूको विरुद्धमा जारी भयो। त्यसकारण गर्दाखेरि आजको असोज 3 लाई हामीले संविधान दिवसको रूपमा मनाउन सकेनौँ, दीपावली गर्न सकेनौँ र हामीले चाहिँ दीपावली होइन ब्ल्याक आउट गरेर चाहिँ हामीले यो चाहिँ सङ्घर्षको दिनको रूपमा चाहिँ आजको दिनको हामी सुरुवाती गर्दैछौँ साथीहरू। त्यो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसैले हिजो हामी लडेकै थियौँ, हिजो हामी भिडेकै थियौँ, हिजो हामीले रगत बगाएकै थियौँ, हिजो हामीले बगाएको रगतले लेखिएको संविधान किमार्थ हामीलाई अहिले सर्वसम्मत रूपमा चाहिँ स्वीकार्य छैन, हामीलाई मान्य छैन। जबसम्म हामीले उठाएका माग मुद्दाहरू चाहिँ यो संविधानले चाहिँ सम्बोधन गराउँदैन, संशोधन गराउँदैन, तबसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ तपाईँको
आउनुहोस्, आउनुहोस् साथी, यतै आउनुहोस्, मञ्चमा आउनुहोस्, नडराउनुहोस्, नडराउनुहोस्, मञ्चमा आउनुहोस्। ए केपी ओलीका एजेन्टसँग नडराउनुहोस्, आउनुहोस् मञ्चमा सबैजना।
तपाईँलाई यस्तो हामीले स्कर्ट गरेर ल्याएको होइन, स्कर्ट गरेर ल्याएको होइन हामीले। तपाईँको मात्रै हुन्छ कुरा।
लेखिएको संविधान हो, हामी
तपाईँहरूलाई स्कर्ट ल्याएर यत्रो गर्ने, आगजनी गर्ने, सार्वजनिक ठाउँमा आगजनी गर्ने, तपाईँहरू
वर्ल्ड हेरिटेजमा लगाएर आगो लगाउनु पाइन्छ?
सार्वजनिक ठाउँमा आगजनी गर्ने,
विश्व सम्पदा सूचीमा आगो लगाउनु पाउँछ सबैले?
समाजमा आगलागी गर्न पाइन्छ? थाहा हुँदैन।
विश्व सम्पदा सूचीमा आगो लगाउनु पाउँछ?
हामीले यत्रो स्कर्ट गरेर ल्याएर तपाईँलाई कार्यक्रम गर्नु पाइन्छ? आगलागी गरिदिने, समुदाय सूचना आगलागी गर्ने ल्याएर त्यति।
पुलिस स्टेसनमा।